नमस्कार श्रोता, रेडियो कान्तिपुरको नियमित कार्यक्रम द हेडलाइनर्स लिएर आज म अनिल बोगटी उपस्थित भएको छु। कार्यक्रममा आज हामी विपक्षी दलहरूको अवरोध भए पनि प्रतिनिधि सभाको बैठक अघि बढेको लगायत समसामयिक विषयमा सत्तारूढ नेकपा एमालेका सचिव योगेश भट्टराईसँग कुराकानी गर्दैछौँ। श्रोता, कार्यक्रमका हाम्रा अतिथिसँग तपाईँको कुनै जिज्ञासा भए हामीलाई 5192 076मा टिपाउनुहोला। कृपया कार्यक्रमका दौरानमा सोधेका प्रश्न नराख्न आज पनि म तपाईँहरूलाई अनुरोध गर्दछु। आजका हाम्रा अतिथि नेकपा एमालेका सचिव योगेश भट्टराई हामीसँग टेलिफोन सम्पर्कमा हुनुहुन्छ। भट्टराईज्यू, यहाँलाई कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद अनिलजी।
के अब विपक्षी दललाई बेवास्ता गरेरै प्रतिनिधि सभा बैठकलाई निरन्तरता दिनुपर्छ भन्ने निष्कर्षमा सत्तारूढ दलहरू पुग्नु भएको हो?
होइन, त्यो निष्कर्षमा हामी पुगेका छैनौँ। लगातार संसद अवरुद्ध हुँदा बजेटको छलफल पनि प्रभावकारी ढङ्गले हुन सकेन। अरू थुप्रै मुद्दाहरू चाहिँ संसदमा उठाउनु पर्नेछ। अहिलेको विश्व राजनीतिका विषय छन्, देशभित्रका विषय छन्, प्राकृतिक विपत्तिका विषयहरू छन् अनि थुप्रै अन्य केसहरू पनि संसदभित्र उठाउनुपर्छ। संसद नै लोकतान्त्रिक व्यवस्थाको छलफल गर्ने थलो हो। त्यसो हुँदा हामीले यो लामो समय यस्तो नगरौँ भनेर विपक्षी दलहरूसँग लगातार संवाद गऱ्यौँ। नेपाली कङ्ग्रेसको तर्फबाट, नेकपा एमालेको तर्फबाट अलग अलग पनि गऱ्यौँ, संयुक्त ढङ्गले पनि छलफल अगाडि बढायौँ। त्यस क्रममा नेकपा माओवादी र नेकपा एस एकीकृत समाजवादीको मान्यज्यूहरूसँग, नेतृत्वसँग हाम्रो सहमति भयो र त्यो सहमतिको आधारमा गृहमन्त्रीज्यूले संसदमा यो भिजिट भिसा र अध्यागमनको सन्दर्भमा भएका घटनाक्रमहरूको फेरिस्त पनि सुनाउनु हो। तर दुर्भाग्यवश राष्ट्रिय स्वतन्त्र पार्टीको मान्यज्यूहरू र नेतृत्व त्यसमा सहमत हुन सक्नु भएन। यद्यपि राष्ट्रिय प्रजातन्त्र पार्टीको नेताहरूले के भन्नुभएको थियो भने सुरुदेखि नै उहाँहरू गृहमन्त्रीले जवाफ दिनुपर्छ भनेर भनिरहनु भएको थियो र गृहमन्त्रीले जवाफ दिने वातावरण बनाउनुपर्छ भन्नुभयो। गृहमन्त्रीले जवाफ दिएको दिन उहाँहरू गृहमन्त्रीको वक्तव्यपछि आफ्नो सिटमा बस्नु पनि भयो, तर फेरि भोलिपल्टदेखि उहाँहरू उठ्नुभएको छ। किन हो त्यो मैले बुझ्न सकेको छैन। राष्ट्रिय स्वतन्त्र पार्टीको भनाइ के थियो भने यो छानबिन समिति चाहिँ 30 दिनभित्र छानबिन समिति गठन गर्ने र काम थाल्ने भनेर प्रस्ताव ल्याउनु भएको थियो राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट। त्यसमा नेपाली कङ्ग्रेस र हामी दुवैले सहमति गरेका थियौँ। त्यो दुई बुँदे सहमतिमा त्यो कुरा राख्न हामी तयार नै थियौँ। तर अचानक उहाँहरूको फेरि दलको मिटिङ भयो, तर त्यो दलको मिटिङबाट उहाँहरू त्यसमा फेरि ब्याक हुनुभयो। ब्याक भइसकेपछि त माओवादीको तर्फबाट प्रमुख सचेतकले र सत्ता पक्षको तर्फबाट नेकपा एमालेको मुख्य सचेतकले हस्ताक्षर गरेपछि यो अगाडि बढेको छ। अब हामीले रासोपाको मित्रहरूलाई, मान्यज्यूहरूलाई के भनिराखेको भने यो एउटा भिजिट भिसा अध्यागमन भन्ने कुरा दीर्घकालीन समस्या हो। घटनाक्रम हेर्दा पनि जुनसुकै गृहमन्त्री भएको बेला पनि भिजिट भिसामा मानिसहरूको सङ्ख्या ठुलो मात्रामा गएको, त्यस क्रममा विभिन्न व्यक्तिहरूले दुःख पाएको अवस्था छ।
भट्टराईज्यू, तपाईँले यसको पृष्ठभूमि सहितको व्याख्या गरिरहनु भएको छ, तर संसदमा अहिले एउटा यस्तो दृश्य देखिरहेको छ, एउटा विपक्षी दल ओइल घेरेर नाराबाजी गरिरहेको छ, अर्को विपक्षी दलले बैठक बहिष्कार गरेको छ, तर संसदको बैठक चलिरहेको छ। यो संसदीय मर्यादाका दृष्टिले त्यति सुहाउँदो दृश्य हो?
यो अवस्था नआओस् भनेर नै हामीले अनेक प्रयत्न गरेका हौँ, होइन। अब उहाँहरू त्यसमा सहमत हुनुभएको छैन। अब विगतका अभ्यास पनि हाम्रा अनेक खालका छन्। स्वयं हाम्रो पार्टी प्रतिपक्षमा भएको बेला अघिल्लो प्रतिनिधि सभामा हामीले महिनौँ दिनसम्म ओइलमा नारा लायौँ। प्रतिनिधि सभाको बैठक चलिरह्यो, अग्नि सापकोटाजी सभामुख हुनुहुन्थ्यो। हाम्रो पार्टी विभाजनको मुख्य कारणै को विषयमा हामीले कुरा उठाएका थियौँ, सभामुखको जवाफ माग गरेका थियौँ, उहाँले जवाफ दिनु भएन र लगातार बैठक चल्यो। त्यस क्रममा नै बजेट लगायतका प्रक्रिया पनि अगाडि बढे। त्यो हुनुहुन्थ्यो कि हुनुहुन्थेन आफ्नो ठाउँमा छ। यही प्रतिनिधि सभाको अघिल्लो बैठकमा नेपाली कङ्ग्रेसले समेत यो सहकारी पीडितहरूको सन्दर्भमा रवि लामिछानेजीको संलग्नताको सम्बन्धमा कुरा उठाएर ओइलमै गयो पनि पटक पटक त्यस क्रममा पनि संसद चलेकै हो।
अन्य विभिन्न बेलामा पनि संसद चल्यो, कहिले एमाले ओइलमा जाँदा, कहिले कङ्ग्रेस ओइलमा जाँदा, कहिले माओवादी ओइलमा जाँदा पनि संसद नचलेको भन्ने छैन, चलेको छ। तर त्यो स्थिति आउनु हुँदैन भन्ने नै मेरो भनाइ हो, हाम्रो पार्टीको पनि भनाइ हो।
हजुर,
त्यसको निम्ति हामी रासोपाका साथीहरूसँग अनौपचारिक ढङ्गले संवादमै छौँ, कुराकानी गरि नै राखेका छौँ। अब उहाँहरू ओइलमा त पुगिहाल्नुभयो, उहाँहरूलाई ओइलबाट फर्किने पनि केही न केही उपाय उहाँहरूलाई पनि चाहिन्छ। हामीले पनि उहाँहरूका केही कुराहरू सुन्ने हो, नसुन्ने भनेको छैनौँ। सत्ता सुन्छ
कतै प्रमुख प्रतिपक्षी माओवादी केन्द्र र एकीकृत समाजवादीसँग सहमति भइसक्यो, अब रासोपा र राप्रपाको माग र मुद्दा चाहिँ सुन्न पर्दैन भन्ने लाग्या त होइन तपाईँहरूलाई?
होइन, अरू कसैलाई लागेको छ भने मलाई थाहा छैन, तर मलाई चाहिँ त्यस्तो लाग्दैन। किनभने प्रतिनिधि सभा अथवा संसद भनेको, सदन भनेको एउटा मात्रै सदस्य भएको पार्टीको पनि उनले उठाएको कुराहरूलाई गम्भीरतापूर्वक सुन्नुपर्छ। हामीसँग स्वतन्त्र मान्यहरू पनि हुनुहुन्छ, उहाँहरूका पनि कुराहरू त्यत्तिकै गम्भीरतापूर्वक सुन्नुपर्छ। तर पार्टीहरूले पनि यो कुरा ख्याल गर्नुपर्छ कि कुन मुद्दामा चाहिँ नै ओइलमा जाने हो, कस्तो अवस्थामा जाने हो, गइसकेपछि फर्किन गाह्रै हुन्छ होइन, त्यो निकै नै समस्या हो। त्यसैले त्यहाँ जानु पूर्व नै सावधानी अपनाउने हो। हामीले रासोपाको साथीहरूलाई त्यही भने हो, ओइलमा नजानुहोस्, गइसकेपछि अप्ठ्यारो हुन्छ भनेका हौँ। अब उहाँहरू वात्तै आइहाल्नुभयो, अब आइसकेपछि उहाँहरूलाई पनि पछाडि फर्किन गाह्रो भइरहेको छ। अब सत्ता पक्षले पनि उहाँहरूले भनेको सबै कुरा मान्न सक्ने अवस्था छैन, किनभने अब यो अध्यागमन र भिजिट भिसाको सम्बन्धमै उठेको कुरा भएको हुनाले यसमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पनि छानबिन गरिरहेको छ। हाम्रो कस्तो भयो अनिलजी भने केही विषय आयो अनि संसदीय समिति भन्यो, न्यायिक समिति भन्यो, अनि राज्य सत्ताका नियमित अङ्गहरू निष्क्रिय बस्ने, उनीहरूप्रति अविश्वास पैदा हुने सम्भावना बढ्दै गयो। त्यसो
हाम्रो संसदीय अभ्यास र नजिर नै यस्तो बन्यो कि विपक्षमा बस्दा संसदीय समिति चाहिने, सत्ता पक्षमा बस्दा नचाहिने, यस्तै खालको प्रवृत्ति त हुर्किँदै गएको हो नि।
होइन, त्यसलाई चाहिँ आम विषय नबनाऊ भन्ने नै मेरो भनाइ हो। त्यसलाई आम विषय नबनाऊ। अब कहिलेकाहीँ अति महत्त्वपूर्ण विषयमा हामीले संसदीय समिति पनि बनाउनु पर्छ, कहिलेकाहीँ अब एकदमै कमजोर विषयमा पनि संसदीय समिति बनाएर त्यो संसदीय समितिसँग वास्तवमा के हुन्छ भने संसदीय समितिसँग अध्ययन अनुसन्धान गर्ने, छानबिन गर्ने त्यो प्राविधिक जनशक्ति पनि हुँदैन, त्यो नलेज पनि वास्तवमा त्यति धेरै हुँदैन। जति अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अथवा सीआईबी जस्ता संस्थाहरूले अनुसन्धान गर्छन्, छानबिन गर्छन्, त्यो क्वालिटी अथवा त्यो जनशक्ति त अरूसँग हुँदैन। त्यसैले उहाँहरूलाई नै दिउँ, त्यसमा केही चित्त बुझेन भने फेरि संसदमा छलफल गरौँ न त भनेर त हामीले भनेकै छौँ, नभनेका होइनौँ नि। अब यसमा उहाँहरूको किन एकदमै हलो अड्काइरहनु भएको छ मैले बुझेको छैन।
तर भिजिट भिसा प्रकरण अझ भनौँ यसको नाममा मानव तस्करी भइरहेको छ भन्ने सङ्गीन आरोप लागेको छ। यो मुद्दालाई चाहिँ सत्तारूढ दलहरूको तर्फबाट अनदेखा गर्न मिल्छ?
मिल्दैन। त्यसकारण त गम्भीरतापूर्वक हामीले अख्तियार दुरुपयोग अनुसन्धानलाई भनेका पनि छौँ। अझै मैले त रासोपाका साथीहरूलाई पनि भनेको छु, यदि आवश्यक पर्यो भने सभामुखबाट पनि हामीले निर्देशन गर्न सक्छौँ, रुलिङ गर्न सक्छौँ। त्यो व्यवस्था हाम्रो चाहिँ संसदको नियमावलीमा छ। त्यो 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 बाटोबाट पनि त जान सकिन्छ होइन। अब अलिकति इमोसनल कुरा मात्रै गरेर त भएन नि हो। मानव तस्करी भएको छ, मान्छेहरू गएर दुःख पाएका छन्, कोही मेक्सिकोबाट पसेका छन्, कोही अफ्रिकाबाट पसेका छन्, कोही कहाँबाट पसेका छन्। नेपालीहरू कुनै न कुनै कुनामा दुःख पाउनु त्यो हाम्रो राज्यको निम्ति पनि लज्जाको विषय हो। त्यसमा हामी सबै संवेदनशील हुनुपर्दछ। अब भिजिट भिसा भन्ने बित्तिकै सबै तस्करी पनि होइन। तपाईँ विदेश जानुभयो भने पनि भिजिट भिसामा हो, म डिप्लोमेटिक पासपोर्ट जाँदा पनि भिजिट भिसामा हो, जान्छौँ आउँछौँ, पर्यटनको रूपमा जान्छन् आउँछन्, कुनै सेमिनारमा जान्छन् आउँछन्, तर सबै त्यो नियतका छैनन्। कतिपय अब मानिसहरूलाई यही क्रममा ठग्ने, उनीहरूलाई बेच्ने र विभिन्न ठाउँमा अप्ठ्यारोमा पारिदिने मानिसहरू छन्। अहिले पनि मलाई लाग्छ कि विश्वका धेरै जेलहरूमा नेपालीहरू छन्, त्यो मानव तस्करीकै जालोबाट गएर फसिरहेका छन्। त्यस कारणले यो विषय संवेदनशील हो। अब यसमा कतिपय कानुनी सुधार पनि होला, हाम्रो चाहिँ भिसा प्रणालीमै सुधार गर्नुपर्ने होला, अथवा चाहिँ भिजिट भिसामा जाने कुरालाई नियन्त्रण गर्ने नाममा ज्यादा चाहिँ हाम्रो यो तस्करी भएको छ कि मानव तस्करी नियन्त्रण गर्ने नाममा हो भने हामीले भिजिट भिसालाई खुकुलो बनाइदिउँ। खुकुलो बनाएपछि त मानिसहरूले अनावश्यक टेबल मुनिबाट पैसा लिने क्रम त बन्द हुन्छ। त्यसरी जान सकिन्छ कि होइन? अब संरचनाका सुधार गर्न सकिन्छ कि अध्यागमन यो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल जस्ता अध्यागमन ठाउँमा काम गर्ने कर्मचारीहरूलाई भिन्नै तालिम लगायत उनीहरूको नैतिकता जवाफदेहिताको विषयमा थप जिम्मेवार बनाउनु पर्ने हो कि संरचनागत सुधार गर्नुपर्ने हो कि यतातिर जाउँ न भनेर त हामीले भनेका छौँ। संसदका समितिहरू छन्, राज्य व्यवस्था तथा सुशासन समिति छ, त्यो समितिले नै पनि कुनै एउटा कार्यदल बनाएर काम गर्न सक्छ। अनेक उपाय छन्, तर संसदै अवरुद्ध गर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्दैन।
संसदको अवरोध अहिले जारी रहँदा चाहिँ कस्तो देखिन्छ भने कि नेपाली कङ्ग्रेस, एमाले र माओवादी सहितका तीन दल एक ठाउँमा आए, त्यसमा सभामुख देवराज घिमिरेले सत्ता पक्षलाई साथ दिनुभएको छ, त्यसकारण रासोपा र राप्रपाको बोली चाहिँ सुनिएको छैन भन्ने आम बुझाइ जस्तो बन्दैछ नि।
मलाई त्यस्तो लाग्दैन। अब सामान्य सभामुखज्यूले पनि अनेक प्रयत्न गर्नुभएको छ, हामीले देखि नै राखेका छौँ। उहाँहरूलाई सम्झाउने, बुझाउने, छलफल गर्ने, मिटिङ गर्ने गर्नुभएको छ। अब सभामुखज्यूको बारेमा अनर्गल प्रचार गरेर गलत शब्दहरू प्रयोग गर्ने काम पनि कतिपयले गर्नुभएको छ। सभामुखलाई जबरजस्ती कुनै राजनीतिक दलतिर धकेल्नु हुँदैन। सभामुख भनेको एउटा न्याय निरूपण गर्ने पोजिसन पनि हो, सबैलाई समान व्यवहार गर्ने पोजिसन पनि हो। तर सभामुखका पनि केही बाध्यता हुन्छन्। अब सत्ता पक्षसँग केही जरुरी बिजनेस हुन्छन्। संसदमा त सामान्यतः सरकारले बिजनेस दिने हो। अब सरकारका बिजनेस अलपत्र परिरहेका हुन्छन्। अब सभामुखलाई सरकारले अलिकति त्यसमा सहयोग माग गर्छ नै, त्यो सामान्य कुरा हो। अब अहिले पनि बजेटको यति इमर्जेन्सी कुराहरू छन्। हामीले अब 2-4 दिनमा बजेट पास गरेर राष्ट्रिय सभामा पठाउनुपर्छ। राष्ट्रिय सभाले पनि पास गरेपछि फेरि प्रतिनिधि सभामा आउँछ। राज्य व्यवस्था तथा सुशासन समितिले पठाएको निजामती विधेयक, सङ्घीय निजामती विधेयक अब छलफल गर्नुपर्ने छ। अब तुरुन्तै सङ्घीय शिक्षा विधेयक आउँछ, अरू विधेयकहरू छन्। अब यस्ता केही अति जरुरी विधेयकहरू अगाडि बढाउन त सरकारले सभामुखसँग सहयोग माग्छ, त्यो स्वाभाविक हो। अब सभामुखले सकेसम्म त्यसो नगरौँ भन्नुहुन्छ, तर बिजनेसको अर्जेन्सीले गर्दा कहिलेकाहीँ त्यो हामीलाई त्यस्तो दृश्य नहोस् भन्ने, देख्नु नपरोस् भन्ने हुँदाहुँदै पनि अगाडि बढ्नुपर्ने बाध्यता हुन्छ। सभामुखका ती बाध्यता हुन्, सत्ता पक्षका पनि ती बाध्यता हुन्। यो कुरा रासोपाका मित्रहरूले बुझिदिनुहोस् भन्ने हो।
सभामुखको त्यो बाध्यता मात्र हो कि बहुमतको आडमा बलपूर्वक संसद चलाउन सकिन्छ भन्ने मनोविज्ञान पनि हो?
अब यस्तो हुन्छ हेर्नु, संसदमा सत्ता पक्षको जहिले पनि बहुमत हुन्छ। बहुमत भएन भने त त्यो सत्ता पक्षै भएन। तर सत्ता पक्षले बहुमत कति बेला प्रयोग गर्ने, कति बेला प्रयोग नगर्ने भन्ने कुरा त्यो विवेकसम्मत कुरा हो। जहिले पनि बहुमत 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 भन्ने हुँदैन। किन चाहियो बहुमत? जहिले पनि आवश्यकै छैन। अधिकांश विधेयकहरू चाहिँ नि हुन्छ र हुन्नबाट ध्वनि मतबाट हामीले पास गरेका छौँ भने त्यसका निम्ति टाउको गर्नुपर्ने आवश्यकता छैन। त्यसैले त्यसमा त्यो अल्पमत बहुमत भन्ने कुरा हुँदैन। तर यद्यपि एउटा लोकतान्त्रिक व्यवस्थामा हामी जब सहमत हुन सक्दैनौँ, मैले मेरो चाहिँ सामाजिक सञ्जालमा पनि लेखेका थिएँ, हामीले कुन तहसम्मको सहमति खोज्ने हो? सफिसियन्ट सहमति खोज्ने हो कि सम्पूर्ण सहमति खोज्ने हो? हो, कोसिस हामीले सम्पूर्ण सहमति खोज्ने कोसिस गर्ने हो। तर लोकतान्त्रिक व्यवस्थामा के सम्पूर्ण सहमति हुन्छ त? नहुन सक्छ। त्यसो हुँदा प्रक्रियामा सहमति गर्ने हो। प्रक्रियामा सहमति भनेको कहिलेकाहीँ अल्पमत बहुमत पनि हुन्छ। म अल्पमतमा परेँ भने मैले त्यसलाई स्वीकार्नुपर्छ कि अर्को पटक मैले बहुमतमा जान कोसिस गर्नुपर्छ। योभन्दा अर्को के व्यवस्था हुन्छ त अनिलजी, ल भन्नुहोस् त लोकतान्त्रिक व्यवस्थामा?
तर संसदीय लोकतन्त्र भनेको त अल्पमतलाई सहमतिमा लिएर बहुमतले संसद र शासन सञ्चालन गर्ने होइन?
बिल्कुलै हो नि, बिल्कुलै हो। अल्पमतलाई त सम्मान गर्ने हो, उहाँहरूका विचारहरू सुन्ने हो। त्यसकारण त हामीले मान्यजीहरूलाई भनेका छौँ, तपाईँहरूका विषयहरू रेकर्ड गर्नुहोस् न पार्लियामेन्टमा। ल भिजिट भिसा र चाहिँ नि अख्तियारकै सन्दर्भमा के भन्नु छ रेकर्ड गर्नुहोस् त। तपाईँको भोलि कुनै चाहिँ नि अनुसन्धानदाताले, अनुसन्धानकर्ताले यो भिजिट भिसाको सन्दर्भमा संसदमा कसले के के बोले भनेर खोज्दै आयो भने त्यहाँ त रासोपाको भोइसै देखिँदैन। त्यो त झन् दुर्भाग्यको कुरा हो नि त। त्यस कारण तपाईँहरू आफ्नो भोइस चाहिँ नि रेकर्ड गर्नुहोस्, आफ्नो भनाइ चाहिँ नि रेकर्ड गर्नुहोस्, असहमतिहरू राख्नुहोस्, ध्यानाकर्षण गर्नुहोस्, त्यो बाटोबाट जानुहोस् न, होइन? अब आजको मिडिया छ, संसदमा बोलेका कुरा मात्रै होइनन्, संसदमा बोलेपछि तुरुन्तै मिडिया मार्फत सार्वजनिक हुन्छ, आम जनताले थाहा पाउँछन्। त्यस कारण यो प्लेटफर्मलाई त त्यसरी पो तपाईँहरूले उपयोग गर्नु पर्यो रासोपाले। अब नारा लागेको समाचारले मात्रै त यसको पोलिटिकल इसेन्स बोक्दैन नि, यो कन्टेन्टको पोलिटिकल इसेन्स त बोक्दैन। त्यस कारण उहाँहरूले पुनर्विचार गर्नु होला भन्ने मलाई लाग्छ, होइन? अब पढे लेखेको साथीहरू हुनुहुन्छ, अलिकति जोस जाँगर भएको साथीहरू हुनुहुन्छ, उहाँहरूलाई संसदीय अभ्यासको अनुभव पक्कै पनि हामीभन्दा कम होला, तर त्यसको मतलब एकदम
तपाईँहरूले जति त सिकिसक्नु भएको छैन, उहाँहरूले सिक्न पाइसक्नु भएको छैन होला।
होइन, हामीभन्दा पनि कतिपय विषयमा धेरै जान्ने पनि हुनुहुन्छ।
तर संसद अवरोध गर्ने कुरामा त एमालेलाई त कसैले जित्नेवाला छैन।
एमालेलाई अलिकति त्यसको च्याम्पियनै भन्छन्, तर एमाले पनि कतिपय अब आवश्यक विषयमा गऱ्यो होला, कतिपय गर्नु नहुने विषयमा पनि हामीले गऱ्यौँ होला। त्यसको पनि समीक्षा हामीले आफ्नो पार्टीभित्र पनि गरेका छौँ, बाहिर पनि भएको छ, हाम्रो आलोचना पनि भएका छन्। हाम्रो आलोचना, विरोध, समर्थन भएर त हामी पनि परिपक्व हुँदै आएका हौँ। मलाई लाग्छ रासोपा पनि अब यो क्रममा अझै परिपक्व हुँदै आउला।
एकातर्फ विपक्षीले अवरोध गरिरहेको अवस्था छ र अहिले पनि सत्ता पक्षको सिटमा चाहिँ बजेटमाथिको छलफल गर्ने बेलामा सांसदहरूको सङ्ख्या चाहिँ निकै न्यून हुनुले कतै सत्ता पक्षलाई पनि यो संसदप्रति त्यति धेरै भरोसा भए जस्तो लाग्दैन नि, किन हो?
होइन, यसो छ, अब हामीले 20 गतेदेखि लगातार यो बजेटमाथि छलफल गर्ने कार्यक्रम राखेका थियौँ, कार्यसूची थियो। त्यो अवरुद्ध भएपछि 2 दिनमा यो सकिँदैछ। हिजो र अस्ति 2 दिनमा यो सकिनै सक्यो वास्तवमा, होइन? बजेटको मूल छलफल अब विनियोजन शीर्षकहरूमा जाँदैछ। त्यसो हुँदा अब मान्यज्यूहरूको पनि बोल्ने लिस्ट लामो थियो, झन्डै हामी 7 दिन 10 दिन छलफल गर्ने थियौँ। त्यो बोल्ने अवस्था नभएपछि कतिपय मान्यज्यूहरू हलभन्दा बाहिर लबीमा बसिरहेका हुनुहुन्छ, कतिपय क्यान्टिनमा बसिरहेका हुनुहुन्छ, तर संसदभित्र त हुनुहुन्छ। यद्यपि यो तपाईँले सान्दर्भिक क्वेसन उठाउनु भयो, मलाई पनि स्पष्टीकरण दिन सजिलै भयो। कुर्सी खाली कुर्सी खाली भन्ने प्रायः जहिले पनि यो समाचार आइरहेको छ। हाम्रो संसदको हलभित्रको बनावटै यस्तो छ कि 601 जना राष्ट्रिय सभा, यो के भन्छ संविधान सभाको सदस्यहरू भएको बेलाको हल हो। अहिले 275 जना छौँ, आधी सङ्ख्या छ अहिले त्योभन्दा, त्यो त्यति बेलाको भन्दा। त्यसो हुँदा प्रायः तपाईँ संसदमा 275 जना बसे पनि कुर्सी खाली नै देखिन्छ। यो हाम्रो चाहिँ संसदभित्रको अवस्थाको पिक्चर हो। यो पनि आम मान्छेले बुझ्न आवश्यक छ, किन सांसदहरू छैनन्, हाजिर गरेका छन्, टाप कसिया छन् भन्ने पनि हुन्छ। तर संसद भनेको फेरि के हो भने दुनियाँमा जहाँ पनि हेर्नुहुन्छ भने मुख्य विषयमा सांसदहरूको उपस्थिति हुन्छ, अरू विषयमा आफ्नो कुरा राख्छन्, लबीतिर बस्छन्, लाइब्रेरीतिर जान्छन्, क्यान्टिनतिर जान्छन्, आफ्नो मतदातासँगको भेटघाट हुन्छ, अरू पनि कतिपय कुरामा इङ्गेजमेन्ट भइरहेको हुन्छ सांसदहरूको।
हजुर हजुर भट्टराईज्यू, तपाईँलाई हामीले केही बेर रोक्नुपर्ने बेला भएको छ।
त्यो ढङ्गले बुझिदिनुपर्छ।
हामी ब्रेकतर्फ जाँदैछौँ। ब्रेकपछि हाम्रा बाँकी प्रश्न अनि श्रोताका प्रश्नहरू लिएर आउनेछौँ। तबसम्म टेलिफोन सम्पर्कमै रहिदिनु हुन म तपाईँलाई अनुरोध गर्दछु। श्रोता, अब ब्रेकको पालो। ब्रेकपछि फेरि पनि स्वागत छ श्रोता कार्यक्रममा। आज हामी नेकपा एमालेका सचिव योगेश भट्टराईसँग कुराकानी गरिरहेका छौँ। भट्टराईज्यू, ब्रेकपछि फेरि पनि स्वागत छ यहाँलाई।
हस्, धन्यवाद अनिलजी।
अब मैले तपाईँलाई श्रोताको प्रश्नतर्फ लैजान चाहेँ। थुप्रै श्रोताले प्रश्न टिपाउनु भएको छ। मैले केही प्रतिनिधिमूलक प्रश्नहरू राख्दैछु। रामधुनी सुनसरीबाट मुक्ति दाहालले सोध्नु भएको छ, कङ्ग्रेसकै कतिपय नेताहरूले भिजिट भिसा प्रकरणमा नैतिकताका आधारमा गृहमन्त्री रमेश लेखकले राजीनामा दिनुपर्छ भनेर माग राखिरहनु भएको छ। विपक्षीले पनि त्यही माग गरेको छ भने एकजना मन्त्रीको राजीनामा गराएर संसद खुलाउने वातावरण किन नबनाउनु भएको हो भनेर सोध्नु भएको छ।
होइन, अब यो कङ्ग्रेसको पनि केही साथीहरूले भन्नुभयो होला, अरूले पनि भन्नुभयो होला, त्यो उहाँहरूको मामला हो। तर कङ्ग्रेसको पनि आधिकारिक धारणा त्यो होइन। अब हामी सबैको भनाइ के हो भने यस्ता घटनाहरू घटिरहन्छन्, छानबिन गर्ने निकायले गर्ने हो, तर सधैँ त्यसमा मन्त्रीले राजीनामा दिँदै हिँड्ने हो भने कोही पनि मन्त्रीले काम गर्न सक्दैन। त्यसैले अब भोलि छानबिनको प्रक्रियामा गृहमन्त्रीज्यूको काहीँ संलग्नता देखियो भने त उहाँले राजीनामा मात्रै होइन कि संसदको पदै उहाँको जान्छ, निलम्बनमै पर्नुहुन्छ अख्तियारले मुद्दा अगाडि बढायो भने। त्यो त हाम्रो स्थापित मान्यता हो। त्यस कारणले अहिले गृहमन्त्रीमाथि कुनै त्यस्तो उजुरी छैन, गृहमन्त्रीमाथि काहीँ त्यस्तो प्रत्यक्ष आरोपहरू छैनन्। अनि यस्तो अवस्थामा त्यो छानबिन प्रक्रियालाई दबाबमा राख्ने अनि त्यसलाई प्रभावित गर्ने ढङ्गले जानु हुँदैन। छानबिन हुँदै जाओस्, अनुसन्धान हुँदै जाओस् अनि हेर्दै जाउँ न, तर अहिले नै त्यसमा किन हतारिनु पर्यो? गृहमन्त्री पनि यसमा ओपनै हुनुहुन्छ, उहाँले पनि अस्ति संसदमा प्रष्टै भन्नुभएको छ, यदि छानबिनको प्रक्रियामा म काहीँ दोषी देखिएँ भने म बस्दिनँ भनिसक्नु भएको छ नि। त्यसैले यसलाई अनावश्यक दबाबको रूपमा त राख्नु हुँदैन कसैलाई पनि।
मोरङबाट चुडामणि भट्टराईले सोध्नु भएको छ, केही दिन अघिसम्म गृहमन्त्रीले राजीनामा नदिई हुँदै हुँदैन भन्ने माओवादीलाई चाहिँ तपाईँहरूले कसरी फकाउनु भयो भनेर सोध्नु भएको छ।
होइन, उहाँहरू चाहिँ बुझ्नुभयो यो इस्युको गम्भीरता कति छ, ग्राभिटी कति छ र यसको छानबिनको प्रक्रिया कहाँबाट थाल्दा हुन्छ भन्ने कुराको उहाँहरूले सबै त्यसको घटनाक्रमहरू बुझेपछि उहाँहरू दुई बुँदे सहमतिमा आउनुभएको हो। त्यसमा छानबिन र अनुसन्धान गर्ने नै भनेको छ।
माओवादीले त्यसमा परिपक्व निर्णय नै देखायो, उसलाई त हामीले धन्यवादै भनेका छौँ।
चाबेल काठमाडौँबाट अनिता लामाले सोध्नु भएको छ, संसदमा अहिले जुन खालको अमर्यादित र अशिष्ट शैलीहरू देखिएका छन्, सांसदहरूको बोली त्यस्तै देखिन्छ, के खालको सिकाउन खोजेको हो हामी जनतालाई भनेर सोध्नु भएको छ।
अब यसमा सम्बन्धित मान्यहरूले, सांसदहरूले नै ध्यान दिनुपर्छ। बोल्दाखेरि कसरी बोल्ने, कस्ता शब्दहरू प्रयोग गर्ने, सम्मानित संस्थाहरूमाथि कसरी मर्यादित ढङ्गले बोल्ने, कस्ता शब्दहरू प्रयोग गर्ने नगर्ने, अर्को दलहरूमाथि टिप्पणी गर्दा पनि कुन स्तरमा गर्ने, यो चाहिँ आफैले निर्माण गर्ने एउटा संस्कृति हो। यो सम्बन्धितले बुझ्नुपर्छ। उहाँले उठाउनु भएको प्रश्न एकदमै जायज छ। यो हामी सबै प्रतिनिधि सभाका, राष्ट्रिय सभाका सबै मान्यहरूको निम्ति ध्यानाकर्षण पनि हो।
अन्तिममा मैले पूरक प्रश्नको रूपमा चाहिँ संसदीय समितिहरूमा पनि त्यस्तै देखिन्छ, तपाईँ पनि सार्वजनिक लेखा समितिमा हुनुहुन्छ, केही साता अघि त्यहाँ पनि त्यस्तै खालको आरोप प्रत्यारोप चलेको छ, यो कस्तो खालको संसदीय अभ्यास अथवा नजिर बन्दैछ नेपालमा?
होइन, अब यो कस्तो छ भने हामीसँग नियमावलीहरू पनि छ होइन, कार्यविधिहरू पनि छन्। ती नियमावली कार्यविधि अनुसार नै बैठकहरू सञ्चालन हुने हो। तर कहिलेकाहीँ कस्तो लाग्छ भने कसैलाई मैले उठाएको मुद्दा नै सबैभन्दा ठुलो मुद्दा हो, त्यसैले त्यसमा नै छलफल गर्नुपर्छ, त्यो दायाँ बायाँ गर्नुहुन्न भनेर अलिकति दबाबमूलक ढङ्गले बोल्ने प्रचलन छ। सवाल के हो भने उठाउन त पाइन्छ, तर आफूले उठाएको मुद्दा त्यो समितिको अथवा संसदको साझा मुद्दा नहुन सक्छ। त्यो कुरा हामीले ख्याल गर्नुपर्छ। केसलाई कुन कुन विषयलाई चाहिँ छलफलमा लाने अथवा नलाने त्यो समितिकै सहमतिमा हुने र विशेष गरी सभापतिजीहरूले त्यसलाई टुङ्ग्याउने विषय हो। तर कहिलेकाहीँ अब त्यस्तो हुँदै आएको छ। एउटा यसमा पछिल्लो दिनमा अब हामीले समितिमा पनि संसदमा पनि मिडिया सबै ओपनै गरेका छौँ। अब मिडिया ओपन हुँदा अलिकति मान्छेले आफ्नो पोजिसन राख्न खोज्दो रहेछ। त्यो पोजिसन राख्न खोज्दाखेरि चाहिँ वास्तविक विषयभन्दा अलिकति बाहिर के कुरा ज्यादा बिक्छ, पपुलर केमा हुन्छ, समाचारको हेडलाइन केमा बन्छ भन्ने ढङ्गले पनि मान्यहरू प्रस्तुत हुन थाल्नु भएको देखिन्छ। अब यसलाई कसरी हामीले व्यवस्थित गर्ने हो, एकपटक सभामुखसहित हामी सबै राजनीतिक दलका प्रतिनिधिहरू बसेर छलफल गर्नुपर्छ। मिडियाको एक्सेस पनि दिने, तर मिडियाको एक्सेसको नाममा भद्दा शैलीमा संसद र समितिमा छलफल हुने जुन स्थिति बनिरहेको छ, यसले फेरि हाम्रो चाहिँ गरिमा पनि घटाइरहेको छ भनेर पनि बुझ्नुपर्छ।
हजुर भट्टराईज्यू, आजका लागि निर्धारित समय सकिएको छ। आज हामीलाई समय दिनुभयो, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद अनिलजी। रेडियो कान्तिपुर र सम्पूर्ण श्रोताहरूलाई पनि धन्यवाद दिन चाहन्छु। र अहिलेको जल्दो बल्दो विषयमा हाम्रा केही धारणाहरू राख्ने अवसर दिनुभयो, धन्यवाद।
श्रोता, भोलि हामी नयाँ विषयवस्तुमा सम्बन्धित अतिथिसँगको कुराकानी लिएर आउने नै छौँ। तबसम्मका लागि न्युज डेस्कका सम्पूर्ण सहकर्मी प्राविधिक मित्र नवराज भण्डारी अनि म अनिल बोगटीलाई आज्ञा दिनुहोस्। नमस्ते।